हेलो एभ्रिवान, म चाहिँ राइडमा निस्किसकेँ होइन। आज चाहिँ म बालेन सर र हर्क सरको बारेमा, को हुन्छ त हाम्रो देशको प्रधानमन्त्री होइन, कसलाई धेरै माया गर्छ जनताले। मलाई चाहिँ हर्क साम्पाङ सर, बालेन सर दुईजनै मनपर्छ होइन। अनि जति पनि मेरो प्यासेन्जरहरू, मैले अब राइड गरेको प्यासेन्जरहरूलाई सोध्छु, हर्क साम्पाङ सर र बालेन सरलाई चाहिँ को चाहिँ बेस्ट लाग्छ, को चाहिँ मनपर्छ, कसलाई चाहिँ भोट हाल्नु चाहनुहुन्छ भनेर चाहिँ म क्वेसन गर्छु मेरो प्यासेन्जरहरूलाई। सबैले माया देखाइदिनु पऱ्यो वाइटीलाई। अनि प्यासेन्जर, मेरो इनड्राइभ प्यासेन्जरलाई मात्रै होइन कि म बाहिरी दाइहरूलाई पनि यताउता को चाहिँ हाम्रो देशमा चाहिँ को चाहिँ हुनुपर्छ त देश चलाउने प्रधानमन्त्री, के अरे देश कसले हाँक्छ त होइन, कसले बेस्ट। अब कसैले भन्छ हर्का, कसैले भन्छ बालेन होइन। मेरो लागि चाहिँ दुईजना नै बेस्ट भनौँ न। राइडमा गएर भेटौँ ल यता।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मन फेरि त पर्ने नै भयो। हेलो, हेलो, आइसकेँ म यहीँ, बाहिर आउनु। हेलो, हजुर हजुर, ट्याक्कै यो व्हाइट हाउस प्याटी प्यालेसनिरै अपोजिट साइडबाट आउने हो। ए अँ, ल ल, हुन्छ हुन्छ सिस्टर, हस्। ए ल ल, हुन्छ, म रक्कर आइहालेँ। ल ल ल। ल गाइस, मान्छे जाने होइन रहेछ, अनि चाबी छोड्ने रहेछ, चाबी छोड्ने रहेछ। अब चाबी छोड्न जाँदैछु।
कति हो?
चाबी कता गयो यार, हराउला यार। लाउनु 100 रुपियाँ हालिदिनु। अनलाइन हो कि के हो? Welcome. तपाईँको भोट चाहिँ केमा हो भन्नु यसपालि?
खोइ, मलाई थाहा छैन।
ए ल ल ल, बर्बाद भयो। आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै, म टिपेर ल्याइदिउँला तिमी भुने फर्केर आऊ तिमी घाम बनी। हुक्का मुजी रन्डीके बान।
हेलो, मसँग चाहिँ यहाँ महेश दाई हुनुहुन्छ। आज चाहिँ म बालेन सर र हर्क सरको बारेमा सोध्छु। अनि महेश दाई, के छ हजुरको हालखबर? के अरे, हजुरलाई चाहिँ को चाहिँ बेस्ट लाग्छ दाई, हर्क साम्पाङ र बालेन सरमा?
बालेन।
बालेन नै बेस्ट लाग्छ? किन, हर्क साम्पाङ राम्रो लाग्दैन?
ठिकै लाग्छ।
बालेन सरको चाहिँ कस्तो भिजनहरू कस्तो लाग्छ तपाईँलाई? देश चलाउँछ त बालेन सरले?
चान्स दियो भने चलाउँछ।
तपाईँले भोट नै दिनु पर्यो भने चाहिँ कसलाई दिनुहुन्छ?
घन्टीमा।
घन्टीमै दिनुहुन्छ? सन्चै हुनुहुन्छ?
आरामै हुनुहुन्छ, आरामै छु।
बा, अनि के अरे, अब चुनाव आउँदैछ के अरे, अब के अरे, तपाईँलाई के लाग्छ चुनावमा अब कसले जित्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिले त अब हामी त अब राजनीति गरेर खास एमालेबाटै राजनीति गरेको म अब अलिकति बुढो भयो, एमालेहरूको राजनीति पनि पुरै थाहा भयो के रहेछ भन्ने कुरा। पुरै देश बेच्ने बेचुवाहरू रहेछ एमालेको। मलाई एमालेबाट मलाई विश्वको कानुन पढाएको हो। त्यही भएर पनि त्यहाँ छोडेर, मैले एमालेलाई छोडेर स्वतन्त्रमा बस्दा बस्दा म माओवादी गएँ। माओवादी गएपछि झन् मनै परेन मैले त्यो माओवादीको नीति त झन्। र अहिले त म धन्य पनि रासोपाको 339 नम्बरमा पर्छ म। त्यही भएर मैले चोइस गरेको त हर्क साम्पाङ अनि के अरे रवि लामिछाने, बालेन, गोपी हमाल, अहिले नयाँ पुस्ताहरू। सायद मैले पनि केही पहिलाको नेताहरूले चाहिँ जिद्दी गर्ने भए सायद रासोपाबाट मैले पनि सानो ठुलो भएकोहरूमा सायद मैले पाउँथेँ होला एउटा पद। तर मैले गरेँ नयाँ युवा पुस्ताहरूलाई नै सम्मान गर्नुपर्छ हामीले। अब पहिला जति गरे हामीले केही गर्न सकेनौँ, गऱ्यो भने पनि अरू अरू साथीभाइहरूले अब नेताहरूले गर्दा पनि हामी चाहिँ फलाप खायौँ। त्यही भएर पनि नयाँ युवा पुस्तालाई पनि दिने हो।
अहिले तपाईँले भोट हाल्नु पर्यो भने चाहिँ घन्टीमा हाल्नुहुन्छ कि माटोमा हाल्नुहुन्छ त?
म घन्टीमै हो।
घन्टीमै हाल्नुहुन्छ?
घन्टीकै कार्यकर्ता हो म।
ए, घन्टीकै। हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त?
होइन, ऊ पनि पहिला मलाई एकदम राम्रो लाग्थ्यो। अहिले आफूले आफ्नो एज, आफ्नो राजनीतिक विश्वास प्रस्थान उसले थोरै अलिकति घटायो क्या उसले गर्दा। तर नराम्रो मान्छे त होइन, तर उसको ब्याकग्राउन्डको मान्छेहरू अलिकति राम्रो नपरे नै हुनसक्छ। त्यो भएर चाहिँ अब त्यस्तै हो राजनीतिमा। तर म त नयाँ पुस्ता जेनजी भाइहरूलाई नै अब समर्थन हो मेरो त।
अब योपालि चाहिँ अब के अरे जनताले नै अब युवालाई नै दिने भन्ने कुरा भइरहेको छ नि त।
युवालाई नै दिने हो, दिने। अब पुरानोलाई दिउँ भने यिनीहरू अब 30-35 वर्ष शासन गरे, यिनीहरूले के गरे त खोइ? सबैभन्दा नि केपी ओली त झन् अब पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भन्ने, जनतालाई झुटो आश्वासन दिने। अहिले हामी त अब काठमाडौँबाट पोखरासम्म रेलमा चढेर नि हैरान परियो। त्यही भएर रेल चढ्ने भाडाहरू तिर्न पनि सकिया छैन। त्यही भएर के गर्ने?
योपालिको भोट चाहिँ अब घन्टीलाई नै
घन्टीलाई नै हो, है? घन्टीलाई नै हो।
ठिक छ, ठिक छ।
घन्टीलाई नै हो।
त्यो अब बालेनले चाहिँ तपाईँले चाहिँ तपाईँको अनुमान चाहिँ बालेनले चाहिँ देश बनाउला जस्तो लाग्छ तपाईँलाई?
बालेन चाहिँ राम्रो हो। उसले जस्तो पहिला मेयर पद जितेर काठमाडौँ क्षेत्र नम्बर 1 हो कि होइन? बाह्र उसले अब काठमाडौँको हराभरा, अहिले त काठमाडौँ घुम्न जाम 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 जस्तो लाग्छ। पहिला त हिलो दुर्गन्धहरू दूषित।
फेरि बालेनले त फेरि अब बाहिर देश बेचुवा टाइपको आरोपहरू आइरहेको त अहिले फेरि।
त्यो त यस्तो हो, अब पहिला हाम्रो
यसले नि देश बेच्छ, अब यसले नि इन्डियालाई बेच्छ टाइपको कुराहरू आइरहेको नि त।
होइन, रवि लामिछानेलाई अब उनीहरू होइन, अब सहकारी ठग भन्ने अब केही प्रमाण निकाल्न पनि सकेन, यताउति हुनुको कारण अब राजनीति संस्थाले त कसरी हुन्छ? आफूहरू देश बेच्ने सोचेर आफ्नो नातागोतालाई मान्छे बनाउने, त्योभन्दा अरू केही छैन, जनतालाई केही पनि गरेन। त्यही भएको कारण भन्ने त भनिहाल्छ नि, उनीहरूको क्रेज घटाउनुको लागि आफूहरूको के अरे बुढापाकाको उखान, अर्काको आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको आङमा जुम्रा भने जस्तो हो। त्यही नै अहिलेको राजनीतिक संस्थाहरू। पहिला कुरा यिनीहरूको पढाइको लेभलहरू नै अलिकति कम छ यिनीहरू। अब विषयवस्तु ठिक छ, म कृषि गर्न जान्छु, मैले कृषिबाट योग्य, म कृषिको व्यवस्थामा राम्रो छ भने मलाई अर्को शिक्षा मन्त्री दिएर हुन्छ र? तर मलाई त कृषि मन्त्री नै दिनु पऱ्यो नि त। हो, त्यो आफ्नो आफ्नो त्यहाँ त जे जे मन लाग्यो, आफ्नो छोराहरूले जे जे लाग्यो, जहाँ राम्रो पद छ उहाँ उहाँ अब लगायो, काम गर्नु जानुहोस् नजानुहोस्, त्यही गरेर चाहिँ देश चाहिँ एकदम लास्ट स्थितिमा पुर्यायो। सबै हामी युवा साथीहरू अब सबै विदेश दिन प्रतिदिन यताउति सबै रोजगारहरू अब सबै पहिला मैले जानेको भिरकुटी मण्डप कागज उद्योगहरू भयो, अनि दुब्ले चिनी उद्योगहरू भयो, सबै पहिला चाहिँ झन्डै झन्डै शाखा उपशाखाहरू गरेर 30,000 भिरकुटीबाट कागज 30,000ले नेपाली दाजुभाइले रोजगार पाउँथ्यो भने सबै हाम्रो यहाँ खरबारी पाल्यो भने खर, बाँस उत्पादन, बाँसको तामाबाट कागज, नेपाली कागज बन्थ्यो, काफी के अरे काफी चाहिँ खरबाट बन्ने थियो। त्यही पनि बेचेर अहिले इन्डियाकै सबै श्रमजति त्यताकैलाई दिइरहेको सबै उहीँको इन्डियन वासीले काम पाइरहेको छ नेपालमा रोजगार। त्यो भएर चाहिँ त्यस्तै भएर अब धेरै त के बोल्ने अरू, अब के छ त, यति नै हो मेरो
के अरे, अब त्यही त, अब हर्क साम्पाङले चाहिँ अब के अरे, अब मै हुन्छु, मै जित्छु भन्ने कुरा आइरह नि त।
होइन, उसले एउटा जङ्गलमा घमण्डी बटेल थियो अरे, म जस्तो के अरे यहाँको राजा शेर त कोही छैन भन्ने मारी उठि नउठिँदा काठको ठोसमा परेर खिल्लिएर मरेको थियो अरे। त्यही भएर सुरुमा त हर्क साम्पाङको केटाहरू सबै एकदम राम्रो हो। लास्ट लास्टमा अलिकति धेरै गल्ती गरेको, अब राई लिम्बूहरूले अब भोट तिमीलाई कहाँ दिन्छ भन्ने के के भन्ने गर्दाखेरि अब उसलाई पनि अब अरूले कहाँ दिन्छ त नि उसलाई पनि। त्यही भएर हरेक अब जातीयतालाई अब हस्तक्षेप लाएर यताउति भन्दा भन्दा नेपालमा सबै अब के अरे 36 वर्ण फुलबारी के के भने सबै मिलिजुली चाहिँ काम गरेर मिलेर जुली बस्नुपर्छ।
बाको नि मिठो कुरा भयो।
हजुर।
बाको नि भोट चाहिँ घन्टीमा, जय घन्टी ल।
ल, जय घन्टी।
ल,
एक नम्बर क्षेत्रबाट स्वतन्त्र।
ल, ल, ल।
जिताएरै छाड्छु भाइ।
ल, ल, बा, ल। बाले जिताएरै छाड्ने रे। ल, बालेन सर।